हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। बजार आज सबैभन्दा हाई बिन्दु 2922 सम्म पुगेर 2900 भन्दा तल क्लोज गरेको छ र जुन गएको भिडियोहरूमा सेयर गरे चाहिँ बजारमा चाहिँ अब राम्रो बढिसकेको छ, कारोबारहरू पनि राम्रो आइरहेको कारणले अब धेरै जोसिनु अथवा एग्रेसिभ हुनु हुँदैन भन्ने कुरा र नभन्दै आज बजारमा चाहिँ त्यही भएको छ। धेरै माथि माथि कितिर पर्नु भएकोहरूलाई चाहिँ अलिकति आजको दिनमा बजार पनि सधैँ बढ्दैन, प्रोफिट बुकिङ त्यसै गरी घट्दै बजार बढ्ने हो भन्ने एउटा चाहिँ आजको दिनमा चाहिँ देखाएको छ। र आजको बजारमा के के भयो, सम्पूर्ण स्टकदेखि लिएर सेक्टरहरूको अवस्था के कस्तो छ र आगामी दिनहरूमा रणनीतिहरू कस्तो बनाउन सकिन्छ त, त्यसै गरी यहाँहरूले चाहिँ युट्युब टिकटकतिर सोध्नुभएको स्टक एनालाइसिस पनि सेयर गर्नेछु र यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र नेप्से आज 2870मा क्लोज गरेको छ। अब 2867 68 पनि हुन पायो, थोरै यता अहिले चाहिँ यस्तो भएको छ। र आज धेरथोर चाहिँ न्युट्रल नै बजार रहेको छ। आज 105वटा कम्पनी वृद्धि भएको छ, 144वटा केही गिरावट आएको छ र कारोबार निकै राम्रो आएको छ, 21 अर्बभन्दा माथिको कारोबार आज आएको छ। र रिइन्सुरेन्सको आज पनि तहल्कै मचेको छ। रिइन्सुरेन्स टप टर्नओभरमा रिइन्सुरेन्स आएको छ, एनआरआइसी, त्यसै गरी बिपिसिएल र अर्को रिइन्सुरेन्स हिमालयन रिइन्सुरेन्स र एनजिपिएल एसएचपिसी आएको छ। र सेक्टरहरूमा आज सर्वाधिक बढेको सेक्टर भनेको अदर इन्डेक्सै रहेको छ। अदर इन्डेक्समा 7वटा बढेको छ, एउटा घटेको छ। र ट्रेड टावर भर्खर लिस्टेड भएको, त्यसै गरी एनआरआइसी 6.9 र एचआरएल 2.3% सेक्टरलाई नै पोजिटिभ राम्रो बनाएको छ। र अर्को भनेको होटलहरू पनि केही पोजिटिभ भएको छ र इन्सुरेन्सहरू पनि आज प्लस भएको छ, 1.4% लाइफ इन्सुरेन्स, त्यसै गरी नन लाइफ 1.3%। र आज धेरै घटेको भनेको फाइनेन्स इन्डेक्स रहेको छ -2.2 र अर्को भनेको चाहिँ ब्याङ्किङ पनि आज घटेको छ -1.4 है त। यो पनि हेर्छौँ के कस्तो भएको छ। र अब सेक्टरहरूको अवस्था नि हेरौँ के कस्तो भइरहेछ। सिसिसी अनुसार हामी यसरी लिस्टहरू गर्दै जान्छौँ होइन, जुन चाहिँ अब बढ्दाखेरि धेरै बढ्ने, कम घट्दाखेरि कम घट्ने, त्यसलाई चाहिँ अगाडि राख्दै जान्छौँ। अब गएको भिडियोमा चाहिँ ब्याङ्क चाहिँ दोस्रो नम्बरमा राखिरहेको थियो, तर ब्याङ्किङ चाहिँ आज हेर्छौँ भने ब्याङ्किङ चाहिँ धेरै नै घटेको छ, जुन चाहिँ खासै राम्रो भएन। त्यो हिसाबले पनि ब्याङ्किङलाई चाहिँ तल झारेर चाहिँ अब चाहिँ अदर इन्डेक्स चाहिँ दोस्रो नम्बरमा आइपुगेको छ है त। र ब्याङ्क माइक्रो फाइनेन्स एक नम्बरमा छँदैछ, दोस्रो नम्बरमा अदर इन्डेक्स छ, त्यसै गरी अहिलेलाई तेस्रो नम्बरमा डेभलपमेन्ट र नेप्से पनि छ। र पाँचौँ नम्बरमा अब इन्सुरेन्सहरू आउला कि अथवा को सेक्टर आउला त होइन। आजको दिन छ हेर्छौँ भने इन्सुरेन्सहरू राम्रो भएको छ, लाइफ नन लाइफ जुन पनि आउन पायो पाँचौँ छैठौँ नम्बरमा। र इन्भेस्टमेन्टहरूमा पनि आजको दिनमा चाहिँ यसरी प्रोफिट बुकिङ र सेलिङहरू चाहिँ भएको छ। त्यसै गरी बाँकी सेक्टरहरूको कुरा गर्दाखेरि इन्सुरेन्सहरू नन लाइफ, त्यसै गरी लाइफ इन्सुरेन्स आज पोजिटिभ भएको छ र म्यानुफ्याक्चरिङमा पनि आजको दिनमा चाहिँ यसरी प्रोफिट बुकिङ सेलिङहरू भएको छ भने फाइनेन्स पनि यसरी घटेको छ। र चार्ट वाइज चाहिँ ब्याङ्क चाहिँ आज अलि बेसी नै यसरी झरेको कारणले ब्याङ्क र फाइनेन्स चाहिँ आजको दिनमा अलिकति विक भएको हामीले देख्न सक्छौँ। र होटल पनि अलिकति इन्डिसिजन जस्तो बनेको छ। समग्र सेक्टरहरूको अवस्था यहाँलाई मैले सेयर गरि नै हालेँ। अब नेप्सेको के कस्तो भइरहेछ त्रिनेत्र अनुसार डिटेलमा हेरि नै हालौँ। र नेप्सेमा चाहिँ यसरी हाम्रो डेली बेसिसमा बाई सिग्नलहरू आइरहेको छ र आज सबैभन्दा हाई बिन्दु यसरी चाहिँ 2922सम्म पुगेर सबैभन्दा लो 31 पोइन्ट यानि कि 2% जति झरेको छ र पछि गएर चाहिँ 2870 अथवा 67सम्म चाहिँ नेप्से आज क्लोज गरेको छ। र के छ भन्दाखेरि यो भनेको सप्लाई लेभल पनि छ भन्ने कुरा यहाँहरूलाई चाहिँ विकली टाइम बेसिसहरूमा पनि यहाँहरूलाई मैले सेयर गरि नै रहेको थिएँ गएको भिडियोहरूमा होइन। जुन हाम्रो अहिले चाहिँ सप्लाई लेभलतिर पुगिसकेको छ, त्यो हिसाबले पनि अहिले जोसिनुभन्दा पनि हाम्रो स्ट्र्याटेजी भनेको चाहिँ बढिरहेको स्टकहरूभन्दा पनि अब कम रिस्क भएको स्टकतिर जुन नबढेको त्यो स्टकतर्फ चाहिँ जानुपर्छ भन्ने कुरा होइन। र आज हेर्छौँ भने चाहिँ माथिसम्म गएर तल झरेको देख्न सक्छौँ र टर्नओभर पनि निकै हाई हाई आएको छ। त्यो हिसाबले पनि बजारले यसरी माथि माथितिर पुग्दाखेरि ठुल्ठुलो टर्नओभरहरू ल्याउँछ, जुन चाहिँ हामीलाई चाहिँ विशेष गरी खेलाडीहरूलाई चाहिँ ठुलो कित्ताहरू भिडाउनलाई चाहिँ अथवा प्रोफिट बुकिङ गराउनलाई चाहिँ उहाँहरूलाई सजिलो हुन्छ होइन। अब हामी चाहिँ जोसिरहेको हुन्छौँ यो लेभलहरूतिर होइन, बढिरहेको स्टकहरूलाई अझै हामी चाहिँ छुट्ला कि भनेर माथि माथि किन्नतर्फ गइरहेको हुन्छौँ होइन। तर उहाँहरूले यो लेभलहरूतिर चाहिँ मजाले हामीलाई भिडाइदिइरहेको यसरी पनि हुन सक्यो। र टर्नओभर आज धेरै नै आएको छ। अब यस्तो टुप्पोतिर धेरै टर्नओभर आउनु भनेको चाहिँ स्वाभाविकै रूपमा चाहिँ यसरी प्रफिट बुकिङ, राम्रै प्रफिट बुकिङ भएको, त्यसै गरी सेलिङहरू पनि राम्रै भएको हामीले देख्न सक्छौँ है त। र अब डेली बेसिसमा अहिलेसम्म के छ भन्दाखेरि हामीले जुन 2720 भन्दा माथि रहेसम्म ठिकै छ, अझै पनि बुलहरूले चाहिँ माथिसम्म लग्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। अब आवरली बेसिस लोवर टाइम फ्रेमहरूमा के कस्तो भइरहेछ हेरौँ। विशेष गरी अन्तिम 2 बजेको सेसनमा चाहिँ हेभी सेलिङहरू आएको छ र पहिलो सेसनहरूमा पनि यहाँहरू कतिजनाले नोटिस गर्नुभयो भएन होइन, पहिलो सेसनमै 6 अर्ब माथिको कारोबार भएको छ, तर कारोबार अनुसारको चाहिँ जुन प्राइसहरू बढ्नुपर्ने थियो स्टकहरू खासै त्यस्तो चाहिँ बढेन होइन। त्यो हिसाबले पनि अलिकति फर्स्ट आवरबाट नै अलिकति इन्डिकेसन चाहिँ त्यस्तो मिलिरहेको देख्न सक्छौँ। तर दोस्रो आवरमा केही नभए थोरै कारोबार आए पनि माथिसम्म पुग्यो। दोस्रो आवरमा 4.3 अर्ब आएको छ भने तेस्रो आवरमा चाहिँ 4 अर्ब नै आएको छ। तेस्रो आवरबाट चाहिँ बिस्तारै बिस्तारै घट्न थाल्यो र अलिकति एग्रेसिभ घटाइ चाहिँ, एग्रेसिभ प्रफिट बुकिङ चाहिँ हाम्रो अन्तिम सेसनमा चाहिँ भएको छ र 7 अर्बको आएको छ। अब यसमा के छ भन्दाखेरि आवरली बेसिसमा चाहिँ हाम्रो यो लेभल होइन, अघि डेली बेसिसको जस्तो लेभल, त्यो लेभल 2727 माथि रहेसम्म ठिकै छ। त्यसै गरी जुन ट्रेन्ड छ होइन, ट्रेन्ड लाइन माथि रहेसम्म अझै बुलहरूले चाहिँ माथि लग्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यो हिसाबले चाहिँ अहिले जति पनि तलतिर किनेर बस्नु भएको छ उहाँहरूले चाहिँ एउटा एक लेभलको प्रफिट बुकिङ गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है त। र 15 मिनटको टाइम फ्रेममा हेरौँ। 15 मिनटको टाइम फ्रेममा चाहिँ अब गएको भिडियोमा चाहिँ यहाँहरूलाई मैले यो एउटा लेभल सेयर गरेको थिएँ, तर आजको दिनमा चाहिँ अब 15 मिनटको टाइम फ्रेममा माथि माथि गयो। त्यसै गरी हाम्रो बाई सिग्नलहरू पनि आयो र के भयो भन्दाखेरि आज अलिकति स्याडली यतातिर माथि एउटा बाई सिग्नल नेप्सेमा चाहिँ आएर चाहिँ त्यो एउटा चाहिँ स्टप लस चाहिँ भएको छ है त। भनेपछि यो 2:30 बजेतिर चाहिँ एउटा थोरै स्टप लस भएको छ। भनेपछि जुन यो बढाइ छ यो बढाइमा चाहिँ थोरै यसरी गिरावट चाहिँ आएको छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। त्यो हिसाबले पनि बजारमा चाहिँ यसरी चाहिँ गिरावट आएको छ। भनेपछि यस्तो स्टप लस हुनुभन्दा अगाडि नै चाहिँ हामीले चाहिँ के गर्न सक्यो भन्दाखेरि अलिकति आफूलाई बेचौँ बेचौँ लागेको स्टकहरू अथवा प्रफिट बुकिङ गर्नुपर्ने स्टकहरू र अन्डर पर्फर्म भएर बसिरहेको, हुन त अहिले सबै स्टकहरू बढिरहेछ, त्यही पनि केही स्टकहरू अझै पनि बढ्न सकेको छैन होइन। र धेरै लस भएको स्टकहरूलाई चाहिँ माथि माथि बेच्ने चाहिँ एउटा राम्रो अवसर चाहिँ यो माथितिर चाहिँ हुन्छ भन्ने कुरा होइन। यहाँलाई चाहिँ यो त्रिनेत्रको 15 मिनटको टाइम फ्रेमको जुन स्टप लसहरू थियो त्यो अनुसार पनि गर्न सकिन्छ भन्ने कुरा। र अब के छ भन्दाखेरि अब बढ्दाखेरि चाहिँ यो हाईभन्दा माथि चाहिँ टिक्नुपर्ने हुन्छ होइन। भोलिको दिनमा नेप्से 2922 भन्दा माथि चाहिँ अब इमिडिएटली बढेर टिक्नुपर्ने हुन्छ। त्यो बढ्न सकेन भने फेरि हामीले अलिकति लो लेभलतिर फेरि अलिकति तल राम्रो प्राइसमा चाहिँ किन्न सक्छौँ, पाउँछौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ अलिकति बढ्दै जाँदाखेरि कतै अलिकति अवेर पनि हुँदै जानुपर्छ, सतर्कता अपनाउँदै जानुपर्छ भन्ने कुरा पनि यहाँहरूलाई मैले गएको भिडियोहरूमा पनि सेयर गर्दै नै आइरहेको छु। र अब ठिकै छ, यसरी झरिसकेपछि अब के छ भन्दाखेरि अब झऱ्यो होइन, माथितिर एउटा अलिकति अवसर थियो र अब चाहिँ फेरि हामीले लोतिर चाहिँ एउटा राम्रो पर्फर्म गरिरहेका स्टकहरू होइन, जस्तै कि अब आजकै दिनमा चाहिँ रिइन्सुरेन्सहरू बढ्दै थियो र एसएचएचएलहरू राम्रो बढिरहेको थियो होइन। भनेपछि स्टकहरू चाहिँ फेरि बढी नै रहेको हुन्छ होइन, मेजोरिटी स्टकहरू चाहिँ यसरी घट्ने हो। भनेपछि अब राम्रो पर्फर्म गरेका स्टकहरू आज जुन जुन चाहिँ कम घटेको अथवा घट्न नमानेको स्टक छ ती स्टकहरूलाई चाहिँ अब बिस्तारै वाचको रूपमा चाहिँ अथवा वाच लिस्टको रूपमा चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ है त। र अर्को भनेको चाहिँ हाम्रो पोर्टफोलियोमा भएको स्टकहरू जुन चाहिँ टिकिरहेछ होइन, त्यो स्टकलाई चाहिँ अझै अब घटेको बेला चाहिँ हामीले कसरी थप्न सकिन्छ त भन्ने कुरा चाहिँ त्योतर्फ चाहिँ अब ध्यान केन्द्रित गर्नुपर्ने चाहिँ हुन्छ है त। बेच्नको लागि चाहिँ अब बढ्दाखेरि यो हाईभन्दा माथि गएन भने हामीले चाहिँ इन्ट्राडेहरूमा होइन बढ्न सकेन, टिक्न सकेन अथवा त्यो लेभलभन्दा माथि गएर फेरि झर्ला जस्तो देखियो भने मात्र हामीले चाहिँ सेल गर्ने हो, नभए चाहिँ अहिलेको लागि चाहिँ हामीले कसरी थप्ने त भन्नेतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ है त। र यो त भइहाल्यो नेप्सेको। त्यसै गरी सेक्टरहरूको यहाँहरूलाई मैले समग्र सबै सेयर गरेँ होइन, के कस्तो भइरहेछ सेक्टरहरूमा आजको दिनमा। इन्सुरेन्सहरू र अझ राम्रो भनेको अदर इन्डेक्समा रिइन्सुरेन्सहरूमा पनि एनआरआइसी चाहिँ राम्रो गइरहेको हामीले देख्न सक्छौँ र खेलाडीहरूले पनि राम्रो पम्प गरिरहेको बढिरहेको चाहिँ देख्न सक्छौँ है त। र स्टकहरू चाहिँ अब गइ नै रहेको हुन्छ होइन, त्यो हिसाबले अब हामीले चाहिँ स्टकहरूलाई ट्र्याक गर्दै जानुपर्ने हुन्छ। अब आजको दिनमा चाहिँ अलिकति राम्रो टर्नओभरहरू पनि आइरहेको, शिवश्री राम्रो बढेको छ होइन, त्यो हिसाबले पनि हामीले चाहिँ त्यसरी जानुपर्ने हुन्छ है त। र अब टिकटकतिर त्यसै गरी युट्युबतिर यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस हेरौँ। र पहिलो स्टक यहाँहरूले सोध्नु भएको छ एसएचइएल। एसएचइएल अब आजको दिनमा चाहिँ यसरी घटेको छ होइन, र हाइड्रो पावरमा चाहिँ जुन यो एसएचइएलमा चाहिँ यसरी गिरावट आइसकेपछि चाहिँ यो माथि जाने एटेम्प हैन, जुन बजार चाहिँ लगालग बढिरहेको थियो, राम्रै बढिरहेको थियो, तर एसएचइएल चाहिँ त्यस्तो बढ्न त सकेन। तर केही नभए नि हिजोको दिनमा चाहिँ 3% सम्म चाहिँ बढेको हामीले देख्न सक्छौँ है त। त्यो भएको कारणले चाहिँ एसएचइएलमा के छ भन्दाखेरि अबको जुन हामीले यो लेभल 290 भन्दा माथि टिकेसम्म अझै पनि बुलहरूले यो पहिलाको हाईसम्म लग्न सक्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर 290 भन्दा तलतिर आउने केसमा फेरि पनि हामीले अलिकति लो लेभलतिर नै हेर्नुपर्ने हैन, 200 यो लो लेभललाई पनि ब्रेक गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले अबको लागि चाहिँ यो लेभल चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ एसएचइएलमा। र नयाँ बाइकको लागि चाहिँ अब धेरै स्टकहरू हैन, अपर्च्युनिटी अहिलेको लागि चाहिँ धेरै नै छ। सम्भवतः यहाँहरूले पनि राम्रै अमाउन्टको चाहिँ बाई गरिसक्नु भएको छ होला हैन। त्यसै गरी अर्को भनेको चाहिँ जिएचएल रहेको छ। जिएचएलमा के छ भन्दाखेरि जिएचएल चाहिँ राम्रो गइरहेको छ र आज पनि निकै राम्रो पर्फर्म गरेको थियो, राम्रो गएको थियो हैन। 277सम्म पुगेर चाहिँ पछि अलिकति सेलिङहरू आएको छ। भनेपछि जिएचएल चाहिँ अब पहिला खासै बढ्न सकिरहेको थिएन, अहिले चाहिँ राम्रो बढिरहेको छ जिएचएल, तर सेलिङहरू अलिकति प्रोफिट बुकिङहरू चाहिँ भएको हामीले देख्न सक्छौँ है त। अब जिएचएलमा के छ भन्दाखेरि अब फेरि पनि अलिकति राम्रो जानको लागि चाहिँ आजको जुन हाई लेभल छ त्यो हाई लेभलभन्दा माथि चाहिँ टिक्यो भने चाहिँ राम्रो भयो, नभए चाहिँ अब यसमा अलिकति सपोर्ट बाईहरू हुनेहरूले चाहिँ विशेष गरी 250 बिलो चाहिँ हामीले हेर्न सक्यौँ। र नयाँ बाईको लागि चाहिँ यो हाई लेभल 270 माथि चाहिँ टिक्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को स्टक सोध्नु भएको छ बिएचएल। र बिएचएल चाहिँ अब गएको स्टक एनालाइसिसहरूमा पनि यहाँहरूलाई सेयर गरि नै रहेको हुन्थेँ हैन। यदि एकुमुलेसन गर्नु छ, लङ टर्मको लागि अलिकति हेर्नु छ भने 210 बिलो चाहिँ हेर्न सकिन्छ भन्ने कुरा। र अहिलेलाई चाहिँ आजको दिनमा पनि बिएचएल पनि राम्रो गएको थियो, पछि चाहिँ यसरी चाहिँ थोरै यसमा पनि प्रोफिट बुकिङहरू भएको देख्न सक्छौँ। र धेरै समयदेखि झरेको कारणले पनि अब हाइड्रो पावर 200को लेभलमा छ हैन, त्यो हिसाबले चाहिँ यो लेभलमा एउटा एकुमुलेसन नै चलिरहेछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। र यसमा चाहिँ अब के छ भन्दाखेरि एग्रेसिभ एउटा चाहिँ किन्ने बित्तिकै राम्रो जाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ 230 माथि चाहिँ जानुपर्ने हुन्छ। 230 माथि गएपछि चाहिँ बिस्तारै यसमा राम्रो मुभहरू चाहिँ हामीले एक्सपेक्टेसन गर्न सक्छौँ है त। र यसलाई चाहिँ अब वाचलिस्टको रूपमा पनि राख्न सक्यो, झर्दाखेरि चाहिँ फेरि एउटा एकुमुलेट गर्ने हिसाबले हैन, र नयाँ बाइकको लागि चाहिँ यो लेभल माथि गयो भने हेर्न सकियो। र अब टार्गेटहरू यहाँहरूले सोधिराख्नुहुन्छ हैन। टार्गेट चाहिँ अब के छ भन्दाखेरि बजारले राम्रो साथ दिएसम्म हामीले मजाले होल्ड गर्ने हुन्छ, नभए चाहिँ अब आजकै दिनमा हैन बजारले चाहिँ अलिकति 15 मिनटको टाइम फ्रेमहरू कमजोर भएको थियो, त्यो लेभलमा चाहिँ हामीले अलिकति त्यसरी सेलिङहरू प्रोफिट बुकिङहरू पनि त्यसरी पनि गर्दै जानुपर्ने हुन्छ। र बिएचएलकै अबको लागि चाहिँ हामीले टार्गेटहरू राख्छौँ भने चाहिँ यसमा थोरै यतातिर ग्यापहरू जुन छ हैन, 280को ग्यापहरू, त्यसै गरी यो लेभलमा पनि अलिकति ग्यापहरू छ, यो लेभलहरूबाट चाहिँ अलिकति प्रोफिट बुकिङ अथवा रिट्रेसमेन्टहरू अलिकति झर्न सक्ने सम्भावना हुन्छ। भनेपछि हामीले यो लेभलहरूलाई चाहिँ राख्न सक्यौँ है त। र यसमा ठुलो टार्गेट चाहिँ राख्छौँ भने चाहिँ ठुलो टार्गेट चाहिँ 320सम्म पनि त्यो टार्गेट चाहिँ बिएचएलमा राख्न सक्छौँ। र एसएमजेसी रहेको छ। एसएमजेसीमा के छ भन्दाखेरि जुन एउटा रेसिस्टेन्स लेभल छ त्यो लेभल माथि गएको कारणले पनि आज केही हदसम्म चाहिँ एउटा ब्रेकआउट जाने चाहिँ प्रयास गरिरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र अब यसमा चाहिँ घट्दाखेरि किन्ने हो भने चाहिँ 540 भन्दा बिलो हामीले हेर्न सक्यौँ। र एसएमजेसी चाहिँ निकै झरेर चाहिँ यसरी चाहिँ फेरि झर्न मानेको छैन, त्यो हिसाबले पनि एसएमजेसी चाहिँ आगामी दिनहरूमा चाहिँ राम्रो हुन सक्ने सम्भावना चाहिँ धेरै देखिरहेको छ है त। त्यो भएको कारणले एसएमजेसीलाई एउटा वाचलिस्टको रूपमा पनि राख्न सक्यो एक हिसाबले हैन। र यसमा एग्रेसिभ मुभमेन्ट चाहिँ 600 माथि जाने बित्तिकै आउन सक्ने चान्स चाहिँ धेरै छ र भोल्युम पनि राम्रो आएको छ एसएमजेसीमा, त्यो हिसाबले पनि राम्रो भइरहेको छ। र एमइएल भन्नुभएको छ, मोदी इनर्जी। एमइएल चाहिँ अब आजकै दिनमा जुन हिजोको बढाइ थियो त्योभन्दा हैन त्यही लेभलभन्दा तलतिर आएको छ। र एमइएल चाहिँ अलिकति अन्डर पर्फर्म भएर बसिरहेको थियो हैन, त्यो हिसाबले पनि अब यतातिर एक दिन त सर्किटै हान्यो, त्यही भए नि जति जानुपर्ने थियो त्यति जान सकेको छैन। र एमइएललाई चाहिँ अब के छ भन्दाखेरि पहिलाको हाईभन्दा माथि चाहिँ टिक्नुपर्ने हुन्छ। 340 देखि 50को रेन्जसम्म टिक्यो भने चाहिँ पछि बिस्तारै नयाँ बाईको लागि हेर्दै जाउँला, नभए चाहिँ अहिलेको लागि चाहिँ एमइएल चाहिँ के छ भन्दाखेरि बढेको बेला चाहिँ एउटा हामीले सिफ्टिङको लागि पनि हेर्न सक्यौँ र अहिले मार्केट चाहिँ राम्रो भइरहेको हिसाबले पनि सक्दो हामीले चाहिँ होल्ड गर्ने हैन। र आजको दिनमा चाहिँ अलिकति लोवर टाइम फ्रेमहरू अलिकति विक भयो भने चाहिँ हामीले थोरै पार्सियल्ली माथितिर चाहिँ एक्जिटको लागि पनि त्यसरी पनि हेर्न सक्यौँ है त।
र अब टार्गेटहरू भनेको यो हाई नै क्लियर गर्नुपर्ने हुन्छ। यो हाई जुन 340 देखि 350 को लागि अहिलेको लागि चाहिँ इमिडिएट टार्गेटहरू हुन्छ र नयाँ बाईको लागि चाहिँ अब फेरि त्यो हाई माथि गएपछि नै हेर्नुपर्ने हुन्छ। त्यसै गरी अप्पर के छ भन्दाखेरि अप्पर चाहिँ अब ठुलो हो, हाई क्याप रहेको छ हाइड्रो पावरमा हैन। र हिजोको दिनमा पनि राम्रो भोल्युम आएको छ, त्यसै गरी आज पनि राम्रो भोल्युमहरू आएको छ। र अप्पर पनि 200 को स्टक रहेको छ र जुन यसरी झरेर धेरै समय चाहिँ यसरी साइडवेजको रूपमा चाहिँ बसेको छ हैन। र यसमा अलिकति राम्रो मुभ भनेको 230 भन्दा माथि जाने बित्तिकै त्यो आउन सक्छ। र अहिलेको लागि चाहिँ अप्पर चाहिँ राम्रै बनिरहेको छ हैन। र यसमा चाहिँ हामीले वाच लिस्ट पनि राख्न सक्यौँ, किन भन्दाखेरि यसको डाउन साइड रिस्क चाहिँ अब कम छ, किन भन्दाखेरि यसमा धेरै समयदेखि चाहिँ यसरी साइडवेज बसेको हिसाबले पनि अब जाँदाखेरि चाहिँ राम्रो जान सक्ने त्यो प्रोबेबिलिटी चाहिँ हामीले देख्न सक्छौँ। अब घटेको बेला किन्ने हो भने 200 बिलो चाहिँ हामीले हेर्न सक्यौँ, नभए चाहिँ अप्परलाई चाहिँ यो 208 भनेपछि इन्ट्राडेहरू करेक्सनहरूमा त्यो पनि हेर्न सक्यो है त। र अब हाइड्रो पावरहरूमा सेक्टरै जानुपर्ने हुन्छ र धेरै स्टक अप्सनहरू पनि धेरै छ हैन। त्यही भए नि अप्पर चाहिँ अलिकति हाई क्याप र डाउन साइड रिस्क कम भएको कारणले यसलाई वाच लिस्टको रूपमा पनि हामीले राख्न सक्छौँ है त। र सिङ्गटी भइ नै हाल्यो, यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस हैन, टिकटकतिर सोध्नु भएको अथवा युट्युबतिर सोध्नु भएको स्टकको एनालाइसिस भइहाल्यो। र बाँकी अझै एनालाइसिसहरू गरौँ जुन यहाँहरूले सोध्नु भएको छ। बाँकी भनेको यहाँहरूले सोध्नु भएको छ सोल्टी होटल भनेर। होटल चाहिँ अब जुन अहिले बजार राम्रो गइरहेको बेला पनि त्यस्तो धेरै राम्रो मुभमेन्टहरू चाहिँ आउन सकिरहेको छैन हैन। त्यो भएको कारणले पनि होटल चाहिँ थोरै थोरै मात्र बढिरहेको छ। र होटलमा चाहिँ के छ भन्दाखेरि अब सेक्टरै जानुपर्ने हुन्छ हैन, यसमा लिमिटेड स्टक पनि रहेको छ। त्यो हिसाबले पनि अब लङ टर्मको लागि, मिडदेखि लङ टर्मको लागि हो भने चाहिँ यसरी राम्रो चार्ट चाहिँ बनिरहिरहेको छ। तर अहिले करेन्ट सिनेरियोको लागि चाहिँ के छ भन्दाखेरि हामीसँग अहिले अप्सनहरू धेरै छ है त। त्यो भएको कारणले अब यसमा 600 भन्दा माथि टिकेपछि एउटा राम्रो भोल्युमहरू आउनु पर्यो, त्यो आइसकेपछि चाहिँ पछि फेरि हामीले बाईको लागि हेर्न सकिन्छ। र हुनेहरूले चाहिँ अहिलेको लागि हामीले होल्डै गर्न सक्यो हैन, किन भन्दाखेरि यो खासै त्यस्तो बढ्दा पनि नबढ्ने, घट्दा पनि त्यस्तो नघट्ने चाहिँ भइरहेको चाहिँ छ है त। र एलइसी सोध्नु भएको छ। एलइसी हाइड्रो पावर रहेको छ। एलइसी चाहिँ अब खासै जान सकिरहेको छैन हैन। अब यो पनि 200 को रेन्जको स्टक रहेको छ। हिजोको दिनमा चाहिँ अलिकति राम्रो भएको थियो हैन, 2.6% सम्म गएको थियो, तर फेरि पनि यो चाहिँ जुन साइडवेज ठुलो टाइम फ्रेममा चाहिँ यसरी साइडवेज गइरहेको त्यो ब्रेक गर्ने एउटा चान्स चाहिँ छ, तर अहिलेको लागि चाहिँ गइरहेको छ, त्यस्तो खासै जान सकिरहेको छैन हैन। जुन यो रिसेन्ट सप्लाई लेभलहरू छ 230 को लेभलतिर, त्यो लेभलमा पुगेर आज यसरी सेलिङ आएको छ है त। भनेपछि अब यसमा अलिकति घट्दाखेरि किन्ने हो भने 210 बिलो चाहिँ हामीले हेर्न सक्यौँ र 200 को स्टकमा चाहिँ डाउन साइड रिस्क चाहिँ निकै कम हुन्छ। त्यो हिसाबले पनि अब हुनेहरूले चाहिँ झर्दाखेरि चाहिँ थपेर पछि बढ्दाखेरि फेरि त्यस्तो राम्रोसँग जान सकेन भने फेरि सिफ्टिङको लागि पनि अरू अझ राम्रो पर्फर्म गरेको स्टकतर्फ जाँदा चाहिँ अझ बेस्ट हुन्छ है त। र आइएचएल रहेको छ। आइएचएल आजको दिनमा राम्रो बढेको थियो हैन, यसमा पनि पछि यसरी सेलिङ आएको छ। र आइएचएल पनि धेरै समयदेखि चाहिँ झरेर बसिरहेको र अगाडितिर पनि यसलाई एउटा वाच लिस्टको रूपमा राख्न सकिन्छ भन्ने कुरा चाहिँ अब 2-3 हप्तातिरै आइएचएलको एउटा एनालाइसिस गर्दाखेरि यहाँलाई मैले सेयर गरेको थिएँ र अहिलेको लागि राम्रो गइरहेछ। र अब आजको दिनमा चाहिँ यसमा 23,000 किता जति कारोबार भएको छ, त्यो हिसाबले पनि ठिकै छ। अब यसरी चाहिँ बिस्तारै यो चाहिँ एउटा रिभर्सल प्याटर्नहरू बनाउने हैन, त्यो चाहिँ बनाइरहेको छ। र आइएचएललाई पनि एउटा वाच लिस्टको रूपमा फेरि पनि राख्न सक्छौँ। अब घटेको बेला किन्ने हो भने चाहिँ यसमा 560 भन्दा बिलो हेर्न सक्यो हैन, त्यो लेभलमा नि हेर्न सक्यो। नभए चाहिँ यसमा चाहिँ अब वाच लिस्ट अब यही लेभलमा पनि ठिकै देखिरहेछ है त। र अब टार्गेटहरू राख्छौँ भने टार्गेट चाहिँ यसमा के छ भन्दाखेरि अब आजकै दिनमा चाहिँ एउटा टार्गेट चाहिँ अलिकति जाने प्रयास गरेको देख्न सक्छौँ हैन, 650 सम्मको एउटा टार्गेट त्यो राख्न सक्यो र अर्को टार्गेट भनेको चाहिँ 700 भन्दा माथि 720 सम्मको पनि अर्को टार्गेट चाहिँ हामीले राख्न सक्यो है त। र जुन यो डाउन ट्रेन्ड छ यसलाई चाहिँ ब्रेक गरेर अप ट्रेन्ड जाने त्यो पोसिबिलिटी चाहिँ धेरै देखिन्छ आइएचएलमा। र एसएचएल सोध्नु भएको छ। एसएचएल अब आज चाहिँ राम्रै गएको छ हैन, 10% सर्किटै आज गएको छ। त्यो हिसाबले पनि अब मार्केट घट्दै गर्दाखेरि पनि अब स्टकहरू चाहिँ यसरी गइ पनि राखेको हुन्छ हैन, त्यो हिसाबले पनि राम्रै छ। अब एसएचएल चाहिँ के छ भन्दाखेरि जुन यतातिरको हाम्रो 270-80 लेभलको चाहिँ आज ब्रेकआउट गरेको हामीले देख्न सक्छौँ हैन। र यसको अब टार्गेटहरू भनेको चाहिँ 340 सम्मको चाहिँ एउटा राख्न सक्यो हामीले टार्गेट। त्यसै गरी पास्ट हिस्ट्रीमा हेर्दाखेरि अर्को 400 सम्मको पनि अर्को टार्गेट चाहिँ राख्न सकियो है त।
अब यसमा चाहिँ हामीले नयाँ बाई हो भने चाहिँ अब आजको दिनमा बिहानतिर बाई गर्न पाथ्यो भने चाहिँ राम्रो भयो, नभए चाहिँ अब यसलाई चाहिँ रिट्रेसमेन्ट बाई गर्नुपर्ने हुन्छ। त्यो भनेको घट्दाखेरि चाहिँ 270को एउटा हैन, यो लेभलतिर 270 80तिरको एउटा सपोर्ट लेभल छ, त्यो लेभलतिर चाहिँ सपोर्ट बाई पनि त्यसको लागि पनि पछि आगामी दिनहरूमा चाहिँ हामीले हेर्न सक्यौँ। र आभियान सोध्नु भएको छ। आभियान अब माइक्रो फाइनेन्स रहेको छ हैन। आजको दिनमा चाहिँ अब 14-15 हजार जति किता कारोबार भएको छ। अब माइक्रो फाइनेन्स चाहिँ के भइरहेछ भन्दाखेरि राम्रो पर्फर्म गरिरहेछ, घट्दाखेरि पनि खासै घट्न मानेको पनि छैन, बढाइ पनि अब लिमिटेड स्टकहरू हैन, एफएमडिबिएलहरू, सिबिबिएलहरू चाहिँ ती स्टकहरू चाहिँ राम्रो बढेको छ। र मेजोरिटी अफ तपाईँको फाइनेन्स माइक्रो फाइनेन्सका स्टकहरू चाहिँ कम बढ्ने, त्यसै गरी घटाइमा पनि त्यस्तो घटाइ चाहिँ छैन हैन। अब किता पनि पाउन गाह्रो, त्यो हिसाबले चाहिँ माइक्रो फाइनेन्सका स्टकहरू चाहिँ अहिलेको लागि ठिकै छ। आभियान पनि अहिले ठिकै छ है त। अब यसमा के छ भन्दाखेरि 1100 भन्दा माथि टिकेसम्म चाहिँ राम्रै छ, हामीले पहिलाको हाईतिर पनि टार्गेटहरू चाहिँ राख्न सक्छौँ। अब नयाँ बाई हो भने चाहिँ यसमा के छ भन्दाखेरि अगाडितिर नै ब्रेकआउट हुनुभन्दा अगाडितिर नै एउटा वाच लिस्टहरूमा पनि मैले सेयर गरेको थिएँ हैन, त्यहाँतिर बाई गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो। र एचडिएचपिसी सोध्नु भएको छ। अब एचडिएचपिसी पनि के छ भन्दाखेरि 200को लेभलको हाइड्रो पावरको स्टक रहेको छ हैन, अप्पर एलइसी त्यो टाइपको स्टक रहेको छ। र यो पनि अब अलिकति राम्रो मुभमेन्ट आउनको लागि 220 भन्दा माथि जानु पर्यो। र आजको दिनमा चाहिँ राम्रो भएको थियो हैन, पछि अलिकति मार्केटले साथ पनि दिएन, मार्केटमा अलिकति प्रोफिट बुकिङहरू पनि भएको देख्न सक्छौँ र पछि यो पनि तलतिर नै आएको छ र हिजोको क्लोजिङभन्दा त माथि नै बसेको छ, त्यो हिसाबले ठिकै छ। अब यसको लो लेभलै अहिलेको लागि चाहिँ 190-95को लेभल छ हैन, भनेपछि यसमा डाउन साइड रिस्क चाहिँ निकै कम छ है त। त्यो भएको कारणले पनि अब अलिकति कहिलेकाहीँ चाहिँ हाई क्यापका स्टकहरू पनि चलिरहेको हुन्छ हैन, त्यो हिसाबले एचडिएचपिसीमा पनि अब अप्पर जस्तो हैन त्यही लेभलको चाहिँ सेटअपहरू बनाइरहेको छ। भनेपछि आगामी दिनहरूमा चाहिँ अब लो रिस्क चाहिँ देखिन्छ यसमा, त्यो हिसाबले वाच लिस्टको रूपमा चाहिँ हामीले राख्न सक्यो। अब ट्रेडिङको लागि हो भने त 220 भन्दा 225 माथि गएपछि एग्रेसिभ एउटा चाहिँ मुभमेन्टहरू त्यो चान्स हुन्छ हैन, त्यो लेभल माथि गइसकेपछि हेर्न सक्यो। नभए चाहिँ अलिकति रिस्क कम चाहनुहुन्छ भने यी स्टकहरूलाई चाहिँ हामीले वाच लिस्टको रूपमा चाहिँ हेर्न सक्यो है त। र अब के छ भन्दाखेरि अब चाहिँ हामीले चाहिँ वाच लिस्टहरू चाहिँ यो भइ नै हाल्यो र एसएचएलको पनि यहाँहरूलाई मैले भनि नै हालेँ हैन। यी स्टकहरू जुन यहाँहरूले सोध्नु भएको छ हैन, युट्युब टिकटकको एनालाइसिस चाहिँ यो भइ नै हाल्यो। र वाच लिस्ट चाहिँ अब कसरी बनाउने भन्ने कुरा फेरि म त्यसमा अलिकति जोड्न चाहेँ। अब चाहिँ राम्रो पर्फर्म गरिरहेको सेक्टरमा मानिलिउँ मार्केट घट्यो भने चाहिँ जुन चाहिँ घट्न मानेको छैन स्टकहरू हैन, ती स्टकहरूलाई चाहिँ वाच लिस्टतर्फ राख्दाखेरि अझ बेस्ट हुन्छ हैन। र हैन अब अलिकति लस चाहिँ लस भन्दा नि रिस्क कम चाहनुहुन्छ भने चाहिँ यस्तो स्टकहरू एचडिएचपिसी अप्परहरू र आजको भिडियोमा यहाँहरूलाई मैले सेयर गरेको स्टकहरू हैन, ती स्टकहरूलाई चाहिँ हेर्न सक्यो। र राम्रो रिवार्ड निकाल्नु छ भने चाहिँ अब जुन राम्रो पर्फर्म गरिरहेको घट्न नमानेको स्टकहरू हैन, ती स्टकहरूलाई चाहिँ अलिकति हामीले बाई कसरी गर्ने अथवा इन्ट्राडे करेक्सनहरूमा हैन त्यो लेभलतिर चाहिँ हामीले बाईको लागि चाहिँ हेर्न सक्यो भने चाहिँ राम्रो हुन्छ है त। र यही छ सेक्टर नेप्से, त्यसै गरी यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस सम्पूर्ण चाहिँ यहाँहरूलाई मैले सेयर गरेँ। र आगामी भिडियोहरूमा चाहिँ अझै यहाँहरूको स्टकको एनालाइसिस चाहनुहुन्छ भने यहाँहरूले चाहिँ टिकटक त्यसै गरी युट्युबमा चाहिँ यहाँहरूले सोध्न सक्नुहुन्छ। र यो आजको प्रस्तुति यहाँहरूलाई के कस्तो लाग्यो कृपया लाइक सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा पनि बजारको अवस्था र के कस्तो भइरहेछ सम्पूर्ण जानकारी लिएर उपस्थित हुने नै छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।